नेपाली काँग्रेसमा नेतृत्वको बहस चल्दै गर्दा आफूलाई नेतृत्वको आकांक्षीको अग्रपंक्तिमा राखेका नेता हुन् डाक्टर शेखर कोइराला। उनले सभापति शेरबहादुर देउवालाई नै चुनौती दिने गरी नेतृत्वका लागि गतिविधि अघि बढाउँदै आएका छन्। नेपाली काँग्रेस विधानअनुसार वर्तमान सभापति शेरबहादुर देउवा नेतृत्वबाट बाहिरिने भएपछि देउवा समूहका कतिपय नेताहरूले कित्ता परिवर्तन गरेर कोइराला कित्तामा पुगिसकेका छन्। नेपाली काँग्रेसको विधानअनुसार पनि अबको महाधिवेशनमा वर्तमान सभापति शेरबहादुर देउवा उम्मेद्वार हुन पाउने छैनन्। नेतृत्वका लागि संस्थापन इतर पक्षबाट कोइराला बलियो दावेदारका रूपमा देखिएपछि शक्ति उनको हातमा पुग्ने बुझाइ भएका नेताहरूको कित्ता परिवर्तन मात्र गर्न थालेका छैनन्। संस्थापन पक्षका प्रभावशाली नेताको गृह जिल्लामा समेत कोइरालाको प्रभाव देखिन थालेको छ। कर्णाली प्रदेशको सुर्खेत संस्थापन पक्षका नेता पूर्णबहादुर खड्काको गृह जिल्ला हो। खड्का आगामी महाधिवेशनबाट नेतृत्वका आकांक्षी समेत हुन्। उनको गृह जिल्ला सुर्खेतमा कोइरालाले पाएको सम्मान र उनको पछि देखिएको भिडले कोइरालाले पार्टीभित्र प्रभाव जमाउँदै गएको विश्लेषण हुने गरेको छ। सुर्खेतको वीरेन्द्रनगरमा नेपाली काँग्रेसको पूर्व आप्रवासी समन्वय विभागको जिल्ला सम्मेलन बिहिबारका लागि तय गरिएको थियो। सोही कारण बिहानैदेखि सुर्खेत विमानस्थलको भिआइपी कक्षदेखि विमानस्थल बाहिर काँग्रेसका नेता तथा कार्यकर्ताको बाक्लो भिड उपस्थित थियो। पञ्चे बाजासँगै विमानस्थलको मुख्य गेटमा काँग्रेसका नेता तथा कार्यकर्ता लाइनबद्ध बसेको देखिन्थे। उनीहरू अधिकांशका मुहारमा उमङ्ग भरिएको थियो। यसका कारण थिए नेपाली काँग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला। विमानबाट उत्रेसँगै उनका समर्थकहरूले चर्को हाइहाइका नारा लगाए। सुर्खेतमा कोइरालाको आगमनले सुर्खेत काँग्रेसको मात्र होइन, सिङ्गो कर्णालीको राजनीतिमा निकै महत्त्व राखेको छ। यसको कारण हो काँग्रेस सभापति शेरबहादुर देउवाका विश्वासपात्र भावी सभापतिका सम्भावित उम्मेद्वार पार्टी केन्द्रीय उपसभापति पूर्णबहादुर खड्का। 14औं महाधिवेशनबाट सिङ्गो कर्णालीमा वर्चस्व जमाएका उनै खड्काको गृह जिल्ला सुर्खेतमा शेखर कोइरालाले पाइला टेक्दा देखिएको दृश्यले पुनः संस्थापन इतर पक्षको साख फर्किन सक्ने चर्चा काँग्रेसभित्र चल्न थालेको छ। काँग्रेस केन्द्रीय राजनीतिमा प्रभावशाली स्थान जमाएका उनै खड्का आउँदा यसअघि नेता तथा कार्यकर्तामा यस्तो उमङ्ग नआएको उनी निकटकै नेताहरू दावी गर्छन्। खड्काको गृह जिल्लामा बाजागाजासहित भएको कोइरालाको स्वागतले आगामी 15औं महाधिवेशनमा ठूलो प्रभाव पार्न सक्ने आकलन भइरहेको छ। पार्टी केन्द्रीय विभागबाट जिल्ला सम्मेलनमा सहभागी हुन आएको दावी गरिएको भए पनि कोइराला सुदूरपश्चिमपछि कर्णालीमा आफ्नो प्रभाव विस्तारमा केन्द्रित भएको उनी पक्षीय नेता तथा कार्यकर्ताको दावी छ। काँग्रेस नेतृत्वका लागि कतिपय नेताहरूले सभापति देउवाको आशीर्वादको प्रतीक्षामा रहँदा कोइराला भने सभापतिलाई टक्कर दिने गरी गतिविधि अघि बढाइरहेका छन्। सार्वजनिक मञ्चबाटै सभापतिको निर्वाचन लड्ने उद्घोष गरिसकेका कोइराला अहिलेसम्मका बलिया दावेदार देखिन्छन्। संस्थापन पक्षमा उम्मेद्वारको खोजी भइरहँदा इतर पक्षबाट कोइरालाको माहौल भने जिल्ला जिल्लामा बन्दै गरेको देखिन्छ। संस्थापन पक्षका प्रभावशाली नेताको गृह जिल्लामै उनीप्रति देखिएको आशा अनि उत्साहले अबको नेतृत्व उनकै काँधमा पुग्ने बलियो सम्भावना रहेको विश्लेषण हुने गरेको छ।